आज हामी 12 को लागि इनडाइरेक्ट मेथड, क्यास फ्लोबाट इनडाइरेक्ट मेथड लिएर आएको छौँ। क्यास फ्लोबाट इनडाइरेक्ट मेथड है त। योभन्दा अगाडि हामीले भिडियोमा डाइरेक्ट मेथडको बारेमा धेरै डिस्कस गऱ्यौँ र यहाँनिर तपाईँलाई क्यास फ्लो गर्दा दुई किसिमले आउन सक्छ, एउटा डाइरेक्ट एउटा चाहिँ इनडाइरेक्ट। ल इनडाइरेक्ट र अर्को हुन्छ हाम्रो डाइरेक्ट। तपाईँले डाइरेक्ट गरे पनि इनडाइरेक्ट गरे पनि क्यास फ्लोमा तिनवटा स्टेप हुन्छ। एउटा अपरेटिङ, तपाईँले डाइरेक्ट गरे पनि अपरेटिङ एक्टिभिटिज निकाल्नै पर्छ र इनडाइरेक्टबाट गर्दा पनि तपाईँले अपरेटिङ एक्टिभिटिज गर्नुपर्ने हुन्छ है। र तपाईँले डाइरेक्ट मेथडबाट गर्दा पनि इन्भेस्टिङ गर्नै पर्ने हुन्छ। ल इन्भेस्टिङ मेथड ल अथवा इन्भेस्टिङ एक्टिभिटिज, र तपाईँले इनडाइरेक्ट गरे पनि हाम्रो इन्भेस्टिङ एक्टिभिटिज गर्नै पर्ने हुन्छ। ल इन्भेस्टिङ एक्टिभिटिज। र अर्को थर्डमा हाम्रो फाइनेन्सिङ। फाइनेन्सिङ भनेको फन्डहरू कहाँबाट रेज गरेको छ भनेर। ल फन्ड भनेको बिजनेस रन गर्नको लागि, बिजनेसलाई एक्सपान्ड गर्नको लागि पैसा कहाँबाट म्यानेज गरेर, लोन कति लिएको छ, सेयरबाट कति पैसा लियो, त्यो फाइनेन्सिङ भयो। त्यो पैसा लिएको पैसा के केमा इन्भेस्टमेन्ट गर्ने, फर्निचर कति किन्ने, मसिन कति किन्ने, त्यो चाहिँ इन्भेस्टिङ। र अपरेटिङ भनेको बिजनेस रन गरिसकेपछि त्यो बिजनेसबाट एक वर्षभित्रमा कति खर्च हुन्छ र त्यो एक वर्षभित्रमा कति इन्कम हुन्छ, त्यो चाहिँ अपरेटिङले हेर्छ। र यहाँनिर हाम्रो के छ भन्दा तपाईँले इन्डाइरेक्ट र डाइरेक्ट गर्दाखेरि इन्भेस्टिङ र फाइनेन्सिङको चाहिँ सेम हो। तपाईँले डाइरेक्ट गरे नि इन्डाइरेक्टबाट गरे पनि यो फाइनेन्सिङ एक्टिभिटिज र ल मैले एक्टिभिटिजलाई सर्टमा लेखेको छु, फेरि कन्फ्युजन होला, यो दुईटा चाहिँ तपाईँको सेम हो। तपाईँले यदि डाइरेक्ट मेथडबाट गर्दै हुनुहुन्छ या तपाईँले इन्डाइरेक्ट मेथडबाट गर्दै हुनुहुन्छ भने इन्भेस्टिङ र फाइनेन्सिङ सेम हो। र हामीले यो अपरेटिङ पढ्दाखेरि हामीले त्यहाँनिर के गरेको थियो भन्दा एबिसिडी भनेर गरेको थियौँ, एबिसिडिई भनेर गरेको थियो। यस्तो यो एमा पैसा कस्टमरबाट कलेक्सन गर्ने, कस्टमरबाट कलेक्सन गरिसकेपछि क्रेडिटर सप्लायर्सको पैसा दिने, सप्लायर्सलाई पैसा दिने, सप्लायर्सलाई पैसा दिएपछि इम्प्लोइजहरूको पैसा तिर्ने र इन्ट्रेस्ट तिर्ने अथवा इन्ट्रेस्ट अर ट्याक्स र अदर एक्टिभिटिज भनेर त्यो ब्याङ्क ओभरड्राफ्टको केस छ भने यसरी गरेको थियो डाइरेक्ट मेथडमा। मैले भर्खर तपाईँलाई के भनिसकेँ भन्दा यदि तपाईँले डाइरेक्ट या इन्डाइरेक्ट गर्दै हुनुहुन्छ भने इन्भेस्टिङ र फाइनेन्सिङ एज it is है, यो चाहिँ सेम हुन्छ। तर अपरेटिङमा यहाँनिर तपाईँको एबिसिडी केही पनि हुँदैन, यहाँनिर यो केही पनि यस्तो प्रोसेस गर्नै पर्दैन है। यहाँनिर तपाईँलाई cash collection from customer, cash pay to suppliers, cash pay to employees, cash pay to interest and tax and other भन्ने यो केही पनि हुन्न, एबिसिडी केही पनि हुँदैन, यति अपरेटिङ मात्र फरक हो है। त्यसै मैले त्यो अपरेटिङ एक्टिभिटिजभित्र कसरी गर्ने त्यो अपरेटिङ एक्टिभिटिजको एउटा साइडमा फर्मेट बनाइदिन्छु अनि चाहिँ म गर्छु। त्यसो एउटा कुरो के याद गर्नु होला भन्दा तपाईँले डाइरेक्ट मेथड गरे पनि अथवा इन्डाइरेक्ट मेथडबाट गरे पनि इन्भेस्टिङ र फाइनेन्सिङको चाहिँ गर्ने तरिका एउटै हो। ल यहाँनिर मैले एउटा फर्मेटको लाइन तान्दैछु। ल क्यास फ्लो स्टेटमेन्ट, मैले स्पेन के अरे हाम्रो यो स्पेसको अभावले मैले यही साइडमै लेख्दै सक्छु, यहाँ तल इन्डाइरेक्ट भनेर लेख्नु होला। ल इन्डाइरेक्ट मेथड। ल यो अकाउन्टमा त्यो कपीको फर्स्ट लाइनभन्दा माथि चाहिँ हेडिङ लेख्नु चाहिँ सकेसम्म, त्यो लेख्यो भने एउटै पेजमा मजाले अट्छ, राम्रो पनि देखिन्छ। कपीको तपाईँले त्यो कपीमा फर्स्ट लाइन हुन्छ त्योभन्दा माथि नै हेडिङ लेख्नु, धेरै माथि पनि नलेख्नु, ट्याक्क त्यो लाइनलाई टच गर्ने गरी लेख्नुहोस्। र मैले यो डिटेल अमाउन्ट र ऊ राख्दाखेरि ठ्याक्क स्पेस अट्ने गरी भनेको थियो। ल इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटी चाहिँ सेम हुन्छ, अपरेटिङ चाहिँ फरक हुन्छ। यो क्यास फ्लोमा अपरेटिङ एक्टिभिटिजमा कसरी रेकर्ड गर्ने यसमा धेरै कन्फ्युजन भएको देखिन्छ। ल अपरेटिङ एक्टिभिटिजको बारेमा मैले यहाँनिर देखाउँछु तपाईँलाई, अपरेटिङ एक्टिभिटी चाहिँ कसरी गर्ने। इन्भेस्टिङ र फाइनेन्सिङ चाहिँ सेम हो है त, इन्भेस्टिङ र फाइनेन्सिङ सेम हो, अपरेटिङ मात्र। यहाँनिर मैले के भने तपाईँले इन्डाइरेक्ट मेथडबाट गर्दै हुनुहुन्छ भने एबिसिडी केही पनि हुँदैन है।
भनेको त्यो अपरेटिङभित्र थियो नि त। अपरेटिङभित्र cash collection from debtors, cash paid to creditors, cash paid to employees होइन, इन्ट्रेस्ट एन्ड ट्याक्स, त्यहाँ एबिसी भनेको थियो, त्यो एबिसिडी केही पनि लेख्नु पर्दैन यसमा। तपाईँले अपरेटिङ एक्टिभिटिजबाट लेख्नु हुँदैछ भने यहाँनिर तपाईँलाई अपरेटिङको हेडिङ चाहिँ लेख्नु पर्यो यो 1 भनेर। इन्भेस्टिङ र फाइनेन्सिङ सेम है त। ल, cash flow from operating activities, ल एक्टिभिटिज फुलमै लेख्छु म, एक्टिभिटिज। यहाँनिर तपाईँले एमा क्यास कलेक्सन फ्रम डेप्टर्स केही पनि लेख्नु पर्दैन। इन्डाइरेक्ट मेथडबाट गर्दा सबैभन्दा पहिला तपाईँले यहाँ गिभन दिन्छ एउटा नेट प्रफिट भनेर, नेट प्रफिट भनेर तपाईँलाई गिभन दिन्छ। यहाँ सेल्स राख्नु भएन, यो नेट प्रफिटमा एड गर्नु होला नन अपरेटिङ भनेर। ल, नन अपरेटिङ रेगुलर नहुने भन्नु खोजेको। ल, नन अपरेटिङ एक्सपेन्सेस अथवा यसलाई नन क्यास एक्सपेन्सेस भन्छ। ल, नन क्यास पैसा खर्च हो, पैसा नजाने भन्न खोजेको, त्यस्तो नि हुन्छ र खर्च भएर पैसा नजाने भन्ने मनमा अनेकन त्यो आउन सक्छ, त्यो आउनु स्वाभाविक नै हो। ल, हामीले भर्खर के भन्यो भन्दाखेरि non cash expenses, non cash expenses भनेको यहाँनिर हेर्नु ल, नन क्यास एक्सपेन्सेस भनेको म बुझाउँछु, एउटा इक्जाम्पल दिन्छु नन क्यास एक्सपेन्सेस केमा पर्छ भनेर। जस्तो यहाँनिर हेर्नु त, अब क्यास एक्सपेन्सेस भनेको पैसा जाने, खर्च पनि भएको पैसा पनि गयो नि, क्यास एक्सपेन्सेस खर्च भएर पैसा नजाने भए नन क्यास एक्सपेन्सेस। जस्तो सपोज यहाँनिर तपाईँले स्यालेरी पेड भन्यो भने त इम्प्लोइलाई तलब दिनुहुन्छ, त्यो चाहिँ क्यास पैसा गयो यहाँनिर भयो है, इम्प्लोइलाई तलब दिनुभयो। अनि तपाईँको घरको भाडा तिर्नुभयो, पैसा गयो होइन, तपाईँले ब्याज तिर्नुभयो, त्यहाँ पनि पैसा गयो, यो चाहिँ क्यास भयो। अब नन क्यास भनेको कस्तो भने हामीले जस्तो फर्निचर किन्यो, मसिन किन्यो, भेहिकल किन्यो भने त्यसको भेल्यु त घट्दै जान्छ नि त, त्यो त एक्सपेन्सेस हो। डेप्रिसिएसन, डेप्रिसिएसन भनेको एक वर्षभित्रमा युज गरिसकेपछि केही सर्टन अमाउन्ट त्यसको भेल्यु घट्या हुन्छ, that is expenses अथवा that is depreciation. त्यसो भए अब यहाँनिर हेर्नु त, तपाईँले स्कुटर चलाइरहनु भएको छ, तपाईँले बाइक चलाइरहनु भएको छ, अथवा तपाईँले घरमा ल्यापटप चलाइरहनु भएको छ या मोबाइल चलाउनु भएको छ भने त्यसको भेल्यु त घट्दै गएको छ। त्यो घटिरहेको भेल्युलाई डेप्रिसिएसन भन्छ। हामीले डेप्रिसिएसनलाई एक्सपेन्सेस भन्दै राखिरहेको हुन्छ। जस्तो रेन्ट पेड भन्यो भने घर बेला तिर्नु पर्यो, स्यालेरी पेड भन्यो भने इम्प्लोइलाई तलब दिनु पर्यो। आज मैले चलाएको बाइकको भेल्यु घटेछ, एक वर्षमा 10,000 भेल्यु घटेछ, त्यही भएर यही पैसा तिर्नलाई भनेर कहीँ कतै लाइन त लाग्नु भएको छैन नि त अहिलेसम्म है। तपाईँले चलाइरहेको बाइकको भेल्यु घट्यो भनेर कहीँ अझैसम्म बुझाउन जानु भएको छैन होइन। तपाईँले चलाइरहेको मोबाइलको भेल्यु घट्दै गएको छ, त्यो मोबाइलको भेल्यु घट्यो भनेर अहिलेसम्म तिर्न त कहीँ जानु भएको छैन, पैसा त जाँदैन नि। त्यही डेप्रिसिएसन भनेको नन क्यास एक्सपेन्सेस, खर्च हो पैसा नगएको है त, त्यस्तो आइटम। त्यसो भए यहाँ के हुन्छ भने नन अपरेटिङ एक्सपेन्सेसमा त्यसो भए एउटा तपाईँले डेप्रिसिएसन राख्नु देख्नु भएको छ नि, यहाँ राख्ने डेप्रिसिएसन अन एसेट्स। एसेट्स तपाईँलाई यो फिक्स एसेट्समा दुईवटा हुन्छ, एउटा यहाँ एड हुन्छ, एउटा चाहिँ लेस हुन्छ। यहाँनिर मैले एकैचोटि सजिलो सिकाउँछु है। ल, non operating income and gain, अपरेटिङमा छौँ है हामी, नन अपरेटिङ ल इन्कम एन्ड गेन, ठ्याक्क त्यसको इन्भर्स ल इन्कम एन्ड केही गेन भयो, गेन भनेको केही बेच्दा, फर्निचर बेच्दा गेन भयो, मसिन बेच्दा गेन भयो भने यहाँ राख्ने। ल डेप्रिसिएसन कुनै पनि फिक्स एसेट्स भनेको मसिन, बिल्डिङ, इक्विपमेन्टको डेप्रिसिएसन भन्यो भने खर्च भयो होइन। डेप्रिसिएसनको उल्टो के हुन्छ, एप्रिसिएसन भयो भने यहाँ राख्नुहोस् ल एप्रिसिएसन अन ल्यान्ड। ल डेप्रिसिएसन माथि राख्नुहुन्छ भने एप्रिसिएसन यता राख्नुहुन्छ। र अब अर्को तपाईँले कहिले कहिले फिक्स एसेट्स बेच्दा, फर्निचर बेच्दा या मसिन बेच्दाखेरि घाटा आउन सक्छ, लस भयो यहाँ राख्नुहोस्। ल loss on sales of assets, तपाईँले कुनै पनि एसेट्सहरू बेच्दा लस भएको छ भने यहाँ राख्नुहोस्। त्यसो भए लस यहाँ गयो भने गेन यता राखिदिनुहोस्। ल gain on sales of assets, ल यस्तो आइटम राख्नु पर्यो। अब यहाँनिर तपाईँले के हुन्छ भने ल नन क्यास एक्सपेन्सेसको पैसा नजाने खर्चहरू पनि छन् नि यहाँ राख्ने। अब यहाँनिर हेर्नु है त, जस्तो एउटा ल डिभेन्चर छ, डिभेन्चर भनेको के हो भने ऋण, संस्थाले ऋण लिँदैछ, संस्थाले ऋण लिँदैछ। संस्थाले किन ऋण लिँदैछ भन्दा संस्थालाई अहिले लगानी गर्नको लागि 10 लाख पैसा चाहिरहेछ, ल 10 लाख पैसा चाहिरहेछ।
अब कम्पनीलाई एउटा बिजनेस रन गर्नको लागि, बिजनेसलाई एक्सपान्ड गर्नको लागि, बिजनेसलाई ग्रो गर्नको लागि, बिजनेसलाई कन्टिन्युटी दिनको लागि चाहिँ अझै बिजनेसलाई एक्सपान्ड गर्नको लागि पैसा आवश्यक पर्यो। तर बिजनेससँग पैसा छैन भने यसले के गर्छ? इन्भेस्टरसँग। इन्भेस्टर भनेको राम्रोसँग ध्यान दिनु, यो इन्भेस्टर भनेको को हो भने सापटी दिने मान्छे, अथवा यसले के भन्छ, इन्भेस्टर भनेको जो मान्छेसँग एक्सेस पैसा छ, जो मान्छेसँग एक्स्ट्रा पैसा छ, जो मान्छेसँग सरप्लस पैसा छ हैन, त्योलाई चाहिँ इन्भेस्टर भन्छ। भनेको इन्भेस्टर भनेको कस्तो भने मान्छेसँग पैसा छ, त्यो मान्छेले के सोचिरहेको हुन्छ, यो पैसा कहाँ गएर लगानी गर्यो भने बढ्छ त, मसँग भएको 5 लाखलाई कसरी 8 लाख पुऱ्याउने, मसँग भएको 5 लाखलाई कसरी 10 लाख पुऱ्याउने, मसँग 5 लाख भएकोलाई कसरी 20 लाख पुऱ्याउने भनेर पैसा हुने मान्छेले सोचिरहेको हुन्छ। एउटा बिजनेसलाई फेरि बिजनेस रन गर्नको लागि, बिजनेसको एउटा नयाँ ब्रान्च खोल्नको लागि, बिजनेसमा एउटा नयाँ मसिन किन्नको लागि, एउटा कलेजले एउटा कहीँ एउटा एरियामा खोलेको कलेजको एउटा ब्रान्च खोल्नको लागि हैन, त्यो कलेजमा नयाँ के अरे मसिनहरू लिनको लागि, त्यो कलेजमा अर्को त्यहीँनिर बिल्डिङ बनाउनको लागि, त एउटा बिजनेसलाई एक्सपान्ड गर्नको लागि, बिजनेसलाई ग्रो गर्न त पैसा चाहिन्छ। त्यसो भए यदि बिजनेसलाई पैसा चाहिरहेछ भने के गर्छ बिजनेसले, डियर इन्भेस्टर, तिम्रोसँग भएको पैसा मलाई देऊ। ल डिबेन्चर रेट चाहिँ 1000 हुन्छ है, यसको रेट 1000 हुन्छ। अनि यसको बदलामा तिमीलाई म टाइम टु टाइम हरेक वर्ष म ल तिमीलाई 10% ब्याज दिन्छु, तिमीहरूसँग भएको पैसा मलाई देऊ र तिमीहरूको पैसा मलाई 8 वर्षको लागि देऊ, मैले तिमीहरूको पैसा 8 वर्षसम्म युज गर्छु। संस्थाले भन्ने, अर्गनाइजेसनले इन्भेस्टरसँग भन्ने, डियर इन्भेस्टर, तिमीहरूसँग भएको पैसा मलाई 8 वर्षको लागि देऊ, 8 वर्षसम्म तिमीलाई टाइम टु टाइम म त्यसको बदलामा तिमीलाई म 10% ब्याज दिन्छु र 8 वर्षको म्याचुरिटी टाइम सकेपछि तिमीहरूको पैसा जस्ताको तस्तै फिर्ता गर्छु भनेर यसले के गर्छ, डिबेन्चरहरू इस्युज गर्छ। डिबेन्चर भनेको पैसा चाहिएको कारणले मलाई ऋण देऊ भन्न खोजेको, त्यो ऋण ल्याऊ भनेर माग्छ भने त्यसलाई डिबेन्चर इस्युज भन्छ। रेट चाहिँ 1000 हुन्छ, राम्रोसँग ध्यान दिनु है, ल रेट 1000 हुन्छ। संस्थाले आफ्नो 1000को रेटलाई के भन्यो, ल मेरो 1000को डिबेन्चरलाई ल 950मा किन्न आऊ भन्यो भने यसलाई डिस्काउन्ट भन्छ है, राम्रोसँग ध्यान दिनु। आफ्नो डिबेन्चरको रेट 1000 छ र उसले के गरेछ 950मा बेच्न राखेको छ, यसलाई डिस्काउन्ट भन्छ। हेर त कम्पनीलाई अब 1000 आउन जब 950 मात्र आउँछ। यसले के भनेको, मेरो 1000को डिबेन्चरलाई, मेरो 1000को उसलाई चाहिँ तिमीले 950मा किन भनेपछि त 950मा किन्ने भए कम्पनी एउटा सोच्नु पर्यो, कम्पनीले 1000को रेटलाई 950मा बेच्यो भने त 50 रुपियाँ लस भयो नि त। त्यसो भए कम्पनीले यदि डिबेन्चर इस्युज गर्दाखेरि डिस्काउन्टमा दियो भने कम्पनीको लागि लस हो, लस यहाँ राख्ने। ल discount on issue of debenture, ल डिबेन्चर अथवा सेयर, ल 1000को रेटलाई 950मा किन अथवा ल 1000को डिबेन्चरलाई 1100मा किन्न आऊ भन्यो भने त 100 रुपियाँ बढी आयो नि त। मेरो रेट 1000 हो तर 1100मा किन्नुपर्छ तिमीले भने त 100 रुपियाँ बढी लियो, 1000भन्दा बढी त्यो आफ्नो रेटभन्दा बढीमा लियो भने त फाइदा भयो, प्रिमियम यता राख्ने। ल प्रिमियम अन, ल के अरे प्रिमियम अन इस्यु, यदि मेरो 1000को डिबेन्चरलाई 1100मा किन्न आऊ भन्यो भने त इन्भेस्टर त बढी पैसा दियो, बढी पैसा दिएपछि यसलाई फाइदा भयो। अफ डिबेन्चर, डिबेन्चरलाई मैले सर्टमा डिबी मात्र लेखेँ ल। ल त्यहाँनिर तपाईँलाई कहिले काहीँ क्वेसन त्यहाँ प्रोभिजन फर ट्याक्स भन्छ। ल प्रोभिजन फर ट्याक्स भन्नु त ट्याक्स भनेको त नाफा आयो तिर्ने, नाफा छैन भने त तिर्नु पर्दैन। ल यति आइटम आउँछ। ल यो आइटम लगेर यहाँनिर चाहिँ मैले यहाँ एड ल्याएको छ जोड्नु, यो आइटम लगेर माइनस गर्नु, यहाँ एबिसिडी केही पनि लेख्नु पर्दैन। अब तपाईँले हामीले त्यो अपरेटिङ गर्दाखेरि डेप्टर्स देख्यो, अकाउन्ट रिसिभेबल देख्यो, बिल रिसिभेबल देख्यो होइन, स्टक देख्यो नि यहीँ राखिदिनुहोस्। तपाईँले अब यहाँ के के आइटम देख्यो भने राख्नुहोस् भन्दा डेप्टर्स, पहिलाको अरू आइटम पनि डेप्टर्स देखे पनि यहीँ राख्नुहोस्, क्रेडिटर्स देखे पनि यहीँ राख्नुहोस्। ल अनि तपाईँले बिल्स पेबल देखे पनि यहीँ राख्नुहोस्, बिल्स पेबल, क्लोजिङ स्टक अथवा इन्भेन्ट्री भन्छ ल यी आइटम पनि अपरेटिङ यी आइटममा पहिला पनि हामीले अपरेटिङमा राखेको यी आइटम डाइरेक्ट राख्नु सक्यो। अपरेटिङ यति हो ल अपरेटिङको लागि यही। त्यही भएर अब हामीले तपाईँलाई 2080मा आएको, गत साल आएको, यहाँ 8 मार्क्समा आएको हिसानबाट, यो ओल्ड is गोल्डको हिसानबाट आएको क्वेसनबाट हामीले गर्दैछौँ। र यो हिसानको तपाईँलाई यो तपाईँले यहाँनिर कहाँ दिएको छ भन्दा यो एडभान्स सरस्वतीको पेज नम्बर 388 र 3989को बिचमा दिएको छ। यहाँनिर तपाईँले क्वेसन नम्बर 21मा सोधेको छ, पेज नम्बर 388मा सोधेको छ। मैले यो फर्मेट इरेज गर्दिनँ, यतातिर गर्न थाल्छु है त म। ल अनि हामीले योभन्दा अगाडिको पनि पढ्नु है यो इन्डाइरेक्टलाई, फेरि यहाँ आएर डाइरेक्ट इन्डाइरेक्ट हेर्नु हो भने फेरि तपाईँलाई गाह्रो हुनसक्छ नि। र एउटा कुरा हामीले भन्दै आएको के हो भन्दा एसेट्स, यो त सधैँ जान्नु पर्यो क्यास फ्लोमा, एसेट्स इन्क्रिज भयो भने, एसेट्स बढ्यो भने क्यास चाहिँ घट्छ भनेर बुझ्नु पर्यो तपाईँले। ल पैसा जान्छ इनसाइड the bracket है। ल एसेट्स घट्यो भने क्यास चाहिँ बढ्छ, उल्टो हुन्छ है, इन्भर्स रिलेसन छ। लाइबिलिटी चाहिँ पोजिटिभ, लाइबिलिटिज बढ्यो भने पैसा नि बढ्छ, लाइबिलिटिज घट्यो भने पैसा नि घट्छ। अब यहाँनिर हामीले क्वेसन सुरु गर्छौँ 1, यसमा एबिसिडी हुँदैन भनेको छु मैले इन्डाइरेक्टमा, आज हामीले इन्डाइरेक्टमा गर्दैछौँ। ल cash flow from operating activities, ल अपरेटिङ एक्टिभिटिजलाई मैले सर्टमा लेख्यो। मैले तपाईँलाई एडभान्स सरस्वतीको ल पेज नम्बर 388 र 389 मा छ है, यो सिरियल नम्बर क्वेसन नम्बर अथवा सिरियल नम्बर 21 मा छ। अब सबैभन्दा पहिले यहाँनिर तपाईँलाई नेट इन्कम र नेट प्रफिट भनेको एउटै हो। ल नेट प्रफिट भनेर तपाईँलाई दिएको छ 1,35,000। ल नेट इन्कम भन्नु र नेट प्रफिट भन्नु एउटै हो, नझुक्किने। ल नेट प्रफिट दिएको छ, यो प्रफिट भनेको एक वर्षमा कम्पनीले यति नाफा कमायो भने हो, त्यसलाई यसलाई डाइरेक्ट राख्ने, फाइनल भेल्यु हो यो। ल 1,35,000। अब त्यो हेडिङ लेख्ने एड, ल एडमा अब नन अपरेटिङ भनेर, नन अपरेटिङमा डेप्रिसिएसन होइन, यो डेप्रिसिएसन टान्जिबलको डेप्रिसिएसन भन्छ, इन्टान्जिबलको रिटर्न अफ भन्छ। ल return of goodwill, return of preliminary, return of इन्टान्जिबलको चाहिँ यस्तो हुन्छ है त, इन्टान्जिबल अथवा यहाँनिर तपाईँले ल नन अपरेटिङ, ल नन अपरेटिङ अथवा नन क्यास एक्सपेन्सेस, नन क्यास एक्सपेन्सेसमा त्यहाँ हेडिङ नै लेखेको छ। र तपाईँलाई यहाँनिर दिएको छ, तपाईँलाई डेप्रिसिएसन भनेर दिएको छ। ल डेप्रिसिएसन दियो नि यहाँ राख्ने, ल डेप्रिसिएसन भनेर दिएको छ, तपाईँलाई डेप्रिसिएसन भनेर दिएको छ 10,000। अब डेप्रिसिएसन यता दियो, एप्रिसिएसन छ भने यहाँ फेरि हुनैपर्छ भन्ने छैन नि, भयो भने मात्र राख्ने। र अर्को प्रिलिमिनरी रिटर्न अफ भनेको छ। ल यो प्रिलिमिनरी भनेको बिजनेस इस्टाब्लिस गर्नभन्दा अगाडि भएको खर्च, यो खर्च पनि कम्पनीले एकमुष्ट देखाउन पाइन्न, बिस्तारै बिस्तारै थोरै थोरै खर्च देखाउने। ल प्रिलिमिनरी रिटर्न अफ भने एउटा गुडविल भने के सरी यो तपाईँलाई डेप्रिसिएसन भने जस्तै है। ल यो प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ भन्दा 5,000 दिएको छ। र इन्भेस्टमेन्ट बेच्दा लस भएन छ, लस यहाँ राख्ने भनेको थियो होइन, loss on sales of investment, आफ्नो लगानी बेच्ने क्रममा घाटा भइरहेछ अरे। ल मसिन बेच्दा होस् कि इन्भेस्टमेन्ट बेच्दा लस होस् कि, यहाँ loss on sales of investment भनेर तपाईँलाई 10,000 दिएको छ। र अर्को तपाईँलाई दिएको छ प्रोभिजन फर ट्याक्स दियो नि, यहीँ राख्ने भनिसकेको छु मैले तपाईँलाई। ल प्रोभिजन फर ट्याक्स, ल प्रोभिजन फर ट्याक्स दिएको छ तपाईँलाई, प्रोभिजन फर ट्याक्स भनेर दिएको छ 20,000। ल योनिर भयो 40, 45, 45 जोड्नु पर्यो। लेस ल नन अपरेटिङ इन्कम अथवा गेन, ल non operating income and gain. ल यो डेप्रिसिएसनको उल्टो एप्रिसिएसन छैन हैन, लसको ठाउँमा गेन केही पनि छैन, यसको आइटम केही पनि छैन नि, यति नै भयो। ल अब यहाँनिर तपाईँलाई मैले भनेको थिएँ अघि debtors, account receivable, bill receivable, creditors, inventory, यहाँ ट्याक्स पेड पनि हुन्छ है, त्यो देख्ने यहाँ राख्ने। अब तपाईँलाई त म एसेट साइडमा गएँ, यहाँनिर सनराइज डेप्टर्स भनेर एसेट्समा दिएको छ, डेप्टर्स बढिरहेछ, पहिला डेप्टर्स थियो तपाईँको 25, अहिले बढेर 60 भयो, डेप्टर्स भनेको एसेट्स। ल अब यहाँनिर छोडेर इन्क्रिज, ल इन्क्रिज इन डेप्टर्स, ल डेप्टर्स भनेर सनराइज डेप्टर्स पनि भन्न हुनसक्छ। एसेट्सको आइटम बढ्यो भने, एसेट्स बढ्यो भने क्यास घट्छ, अमाउन्ट राख्दा डिफ्रेन्सेस राख्ने भनेको छ। ल एसेट्स बढ्यो भने क्यास घट्छ, यो सिरियल्ली राख्न पर्दैन, अगाडि पछाडि केही फरक पर्दैन, एसेट्स पहिला राखेर लाइबिलिटिज पछि राख्ने भयो, केही फरक पर्दैन है। र बिल रिसिभेबल पनि छ, बिल रिसिभेबल चाहिँ घट्या छ। ल बिल रिसिभेबल पनि एसेट्स नै हो। ल decrease in bill receivable, assets घट्यो भने क्यास बढ्छ, यी दुईटा आइटम बिल्स रिसिभेबल पहिला 1 लाख थियो, अहिले घटेर 75 भयो, एसेट्स घट्यो भने क्यास बढ्छ।
र अर्को यसपछि दिएको छ इन्भेन्ट्रिज दिएको छ। इन्भेन्ट्री पनि एसेट्स बढ्यो, इन्भेन्ट्रिज भनेको एसेट्स। ल इन्भेन्ट्रिज भनेको यस्तो के, एसेट्स भनेको कस्तो भने फ्युचरमा सर्भिस आउने, फ्युचरमा युज गर्न पाउने। जस्तो तपाईँले यो भनेको उधारो बेच्नुभयो, उधारो बेच्यो भने त्यो पैसा कहिले आउँछ भन्दा फ्युचरमा आउँछ। फ्युचरमा हामीले सेवा पाउँछौँ, फ्युचरमा युज गर्न पाउँछौँ भने एसेट्स। त्यही भएर उधारो बेच्यो भने पैसा त फ्युचरमा आउँछ, फ्युचरमा लिन पाउँछ, फ्युचरमा लिएर त्यो पैसाले भाडा तिर्न मिल्छ, फ्युचरमा त्यो पैसा लिएर तलब दिन मिल्यो, फ्युचरमा त्यो पैसा लिएर नयाँ स्टक किन्न मिल्यो, फ्युचरमा त्यो पैसा लिएर उधारो कहाँ कहाँ छ त्यो पैसा तिर्न मिल्यो। त्यो फ्युचरमा सेवा पाउने हो नि त, फ्युचरमा सेवा पाउनु त एसेट्स भन्छ। अनि स्टक भन्यो, स्टक भनेको स्टोरमा बाँकी भएको सामान, त्यो सामान पनि त फ्युचरमा बेच्न सकिन्छ नि, फ्युचरमा बेचेर सेवा पाउँछ, फ्युचरमा बेच्न मिल्छ होइन, फ्युचरमा बेचेपछि पैसा हुन्छ। अब त्यो पैसाले भाडा तिर्न मिल्यो, त्यो पैसाले तलब दिन मिल्यो, त्यो पैसाले इलेक्ट्रिसिटीको पैसा तिर्न मिल्यो, फ्युचरमा युज गर्न पाउँछ भने एसेट्स। त्यहाँ स्टक पनि एसेट्स हो। ल यहाँनिर इन्क्रिज इन इन्भेन्ट्री भनेर इन्क्रिज भन्दा एसेट्सको आइटम, एसेट्स बढ्यो भने क्यास घट्छ। यहाँनिर 40,000 बढ्यो, क्यास पनि 40,000 नै घट्यो। एसेट्स बढ्यो भने क्यास घट्छ। अब लाइबिलिटी साइडमा तपाईँलाई तल आएर बिल्स सन्ड्री क्रेडिटर्स भन्थ्यो, लाइबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ। ल इन्क्रिज इन, यहाँ चाहिँ डाइरेक्ट लेख्न पाउँछ है, इन्क्रिज इन सन्ड्री भनेको भेरियस, हामीले एक ठाउँबाट मात्र सामान किन्दैन। जस्तो एउटा किराना पसलले ग्यास किन्ने ठाउँ अर्कै हुन्छ, उसले चामल किन्ने ठाउँ अर्कै हुन्छ, नुडल्स किन्ने ठाउँ अर्कै हुन्छ, बिस्किट किन्ने ठाउँ अर्कै हुन्छ, साउ त धेरै हुन्छ नि त उसको। ल यहाँ 50,000 लाइबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ। अनि बिल्स पेबल घट्या छ। ल बिल्स पेबल भनेको तिर्न बाँकी, यदि फ्युचरमा गएर कसैलाई तिर्नुपर्छ, फ्युचरमा गएर कसैलाई सेवा गर्नुपर्छ भने त्यो चाहिँ लाइबिलिटिज हो। ल लाइबिलिटिजको आइटम घट्यो भने क्यास, लाइबिलिटिज चाहिँ पोजिटिभ, एसेट चाहिँ नेगेटिभ। ल डिक्रिज इन बिल्स पेबल, ल डिक्रिज इन बिल्स पेबल भनेर दिएको छ तपाईँलाई, डिक्रिज इन बिल्स पेबल भनेर दिएको छ 25 र 20 45। लाइबिलिटिज घट्यो भने क्यास पनि घट्छ। ल यसमा ट्याक्स पेड छैन, ट्याक्स पेड भनिराख्नु है त। अब यहाँनिर क्यालकुलेट गर्दाखेरि माइनसलाई क्यालकुलेटरमा माइनस 30 ल माइनस 35,000, माइनस 35,000, यो प्लस छ प्लस 25,000, यो माइनस माइनस 40,000, यो प्लस 50,000, यो माइनस 45,000 गर्दा यहाँनिर आयो तपाईँलाई माइनस 45। ल हेर्नु त, अब यहाँनिर तपाईँलाई एउटा 45 माइनसमा छ, एउटा 45 प्लसमा छ, यो त जेरो भयो, बच्यो यो। ल यति हो अपरेटिङ भनेको। ल यसरी गर्नु भने अपरेटिङ आउँछ। ल यसको टोटल, अरूमा चाहिँ हामीले इन्डाइरेक्ट मेथडमा एबिसिडी भनेर लेख्थ्यो, यसमा लेख्न परेन। ल टोटल अपरेटिङ सक्यो। अब इन्भेस्टिङ र फाइनेन्सिङ सेम है। ल cash flow from operating activities, ल यो प्लस छ, यो माइनस छ, जेरो भयो, बच्यो 1,35,000। ल अपरेटिङबाट प्लस भनेको पैसा आयो 35। ल अपरेटिङ सक्यो। अब ए सक्यो भने हाम्रो तिनवटा स्टेप छ भनेको थियो टूमा, अब त्यही लेख्ने, क्यास फ्लो लेख्ने, cash flow from investing, investing र फाइनेन्सिङ एक्टिभिटिज एउटै हो। तपाईँले यो अपरेटिङ पहिला नगरेर इन्भेस्टमेन्ट पनि इन्भेस्टिङ गर्न नि पाइन्छ। अपरेटिङ आएन म त इन्भेस्टिङ गर्छु, फाइनेन्सिङ दुईवटा जुन आउँछ दुईवटा आयो गर्नुभयो भने दुईवटाको पनि मार्क्स दिनुपर्छ। यसमा फर्निचर, मसिन, इक्विपमेन्ट, भेहिकल आयो भने हुन्छ। यहाँनिर तपाईँलाई के भनेको छ भने यता यो इन्कम स्टेटमेन्टमा loss on sales of investment, investment बेच्दा 10,000 घाटा भनेको छ। अनि बुक भेल्यु भनेको उसको भेल्यु, यहाँनिर बुक भेल्यु भनेको छ। बुक भेल्यु भनेको मसिन यति भेल्यु छ अहिले भनेको, त्यहाँनिर बुक भेल्यु भनेर 50 दिएको छ, त्यो 50,000को भेल्युलाई 10,000 घाटा खाएर बेच्यो भनिरहेको छ। ल भन् त 50,000को भेल्युलाई 10,000 घाटा खाएर त 40,000 आयो नि त, आफूले लगानी गरेको बेच्यो अरे। ल सेल्स लस भन्दा पनि कतिमा बेच्यो त्यो हेर्ने हो। ल सेल्स अन इन्भेस्टमेन्ट, यहाँ राम्रोसँग ध्यान दिनु, बुक भेल्यु भनेको इन्भेस्टमेन्टको भेल्यु चाहिँ 50,000 थियो, घाटा खायो पैसा घट्छ, 10,000 घाटा खाएपछि पैसा कति आयो त भन्दा 40 बेच्यो भने पैसा आउँछ, 40,000 यसरी राख्ने, बेच्यो पैसा आयो। र फर्निचरको तल केही पनि भनेको छ, पहिला फर्निचर थियो 75, अहिले घट्यो 50। यसरी तपाईँलाई फर्निचरमा माथि तल दिएन भने माथि गयो भने बढ्यो भने पर्चेस लेख्ने, घट्यो भने सेल्स लेख्ने। त्यहाँनिर तपाईँको फर्निचर घटेको छ, त्यहाँ मैले लेख्यो सेल्स। ल सेल्स अन फर्निचर ल फर्निचर घट्यो भनेको मतलब बेचेर घट्यो, आफै त घट्दैन नि त फर्निचर। ल फर्निचर 75,000मा किनेको फर्निचर अहिले 50 छ भनेपछि 25,000 बेच्यो। यदि तपाईँलाई फर्निचर र त्यहाँ मसिन माथि दिएको छ, बढ्यो भने पर्चेज, घट्यो भने सेल्स लेख्ने है त। एडिसनलमा केही पनि भन्नु। अनि प्लान्ट एन्ड मसिन चाहिँ बढ्यो भनेको छ, यहाँनिर बढ्यो भनेको मतलब पर्चेज गर्यो। ल पर्चेज भनेर लेख्ने, ल पर्चेज अफ ल मसिन भने तपाईँलाई यहाँनिर मसिनको बारेमा डेप्रिसिएसन भनेको छ भने कसरी राख्ने भन्दा, यो कसरी राख्ने भन्दा डिफ्रेन्सेस भेल्यु प्लस डेप्रिसिएसन भनेर राख्नुपर्छ है। ल यहाँनिर प्लान्ट एन्ड मसिनको भेल्यु पहिला 2,50,000 थियो, बढेर 3,25,000 भनेपछि 75 बढ्यो, 75 बढ्यो। ल डेप्रिसिएसन भन्दा यता तपाईँलाई दिएको छ, डेप्रिसिएसन भन्दा अघि नै दिएको थियो नि, यो 10,000को डेप्रिसिएसन भइसकेको थियो। डेप्रिसिएसन हुनभन्दा अगाडि यसले किनेको भेल्यु कति रहेछ भन्दा 85,000। ल अब यसमा यति नै, ल टूको पनि सकियो। Total cash flow from investing activities, हाम्रो एक्टिभिटिजलाई स्पेस पुगेन, त्यहाँ मैले कम लेखेँ है त। ल इन्भेस्टिङको यो आयो। ल अब इन्भेस्टिङमा आफ्नो लगानी 50,000को लगानीलाई 10,000 घाटा खाएर बेच्यो, 40,000 पैसा आयो, पैसा आएपछि प्लस र फर्निचर घट्यो, पहिला 75,000को फर्निचर छ, अहिले घटेर 50 भएको छ। फर्निचर किन घट्यो? बेचेर, बेचेपछि फेरि त्यहाँ पैसा आयो। र यसले मसिन बढाएको छ, त्यहाँनिर मसिन पहिला मसिनरी प्लान्ट एन्ड मसिनहरू पहिला 2,50,000 थियो, अहिले बढेर 3,25,000, 75 बढ्यो, एक वर्षको त 10,000 डेप्रिसिएसन भएको रहेछ होइन। त्यो बेला यो यसरी प्लान्ट एन्ड मसिनको एडिसनमा केही भनेर माथि बढ्यो भने प्लस डेप्रिसिएसन गरेपछि मात्र पर्चेस गरेको भेल्यु आउँछ है। ल पर्चेस गर्ने पैसा चाहिँ 85,000 पैसा गयो, यहाँ पैसा आयो तपाईँको माइनस 20,000 आयो, माइनस भनेको पैसा गयो भन्नु खोजेको। अब तपाईँलाई यो अपरेटिङको कन्सेप्ट केही पनि चाहिएन, मैले सबै अगाडि गरिदिइसकेँ, यो कन्सेप्ट थियो। अब फाइनेन्सिङ बाँकी छ। ल फाइनेन्सिङ र इन्भेस्टिङ एक्टिभिटिज एउटै हो। ल फेरि यहाँ तपाईँले डेट पर्टिकुलर लेख्न पाइँदैन नि फेरि। ल cash flow from financing activity, financing भनेको फन्ड कहाँबाट म्यानेज गरेको छ, सेयरहरू कति इस्युज गर्यो, डिभेन्चरहरू कति इस्युज गर्यो, यो मैले राम्रोसँग गरिदिइसकेको छु अगाडि, के के किन आइटम यहाँ गयो भनेर। अब यहाँनिर तपाईँलाई सेयर क्यापिटल डिभेन्चर देख्यो नि, यहाँनिर सेयर क्यापिटल कहिले पनि घट्दैन, पहिला 2 लाख सेयर थियो, अहिले 3 लाख भयो, लाइबिलिटिज बढ्यो, लाइबिलिटिज बढ्यो भने पैसा आउँछ। सेयर इस्युज भनेको इन्भेस्टरबाट पैसा हुने मान्छेबाट तिमीहरूको पैसा मलाई देऊ अनि कम्पनी म बिजनेस रन गर्छु, त्यो बिजनेसले फ्युचरमा जति धेरै नाफा कमाउँछ त्यो नाफा तिमीहरूलाई पनि दिन्छु म पनि लिन्छु भनेर यदि पैसा कलेक्सन गर्छ भने त्यसलाई सेयर इस्युज भन्छ। डिभेन्चर भन्दा ऋण, पहिला 1,50,000 ऋण थियो, अहिले घटेर 1 लाख ऋण किन घट्यो भन्दा तिर्यो, तिरेपछि रिडेम्सन, किनभने त ऋण त समय सकिएपछि तिर्दिनुपर्छ नि त। ल रिडेम्सन अफ 10% डिभेन्चर, यसले ऋण लिएर ब्याज तिरी के अरे सरी ऋण लिएर लिएको ऋण फिर्ता गर्यो। पहिला 1,50,000 ऋण थियो, अहिले घटेर 1 लाख भनेपछि यसले 50,000 बराबरको ऋण तिरिसकेछ। र तपाईँलाई यहाँ इन्कम स्टेटमेन्टमा यो ओनरले लगानी गर्यो, यो संस्थामा जसले इन्भेस्ट गरिदिरहेछ त्यसलाई त कम्पनीले नाफा कमाउँछ, त नाफा बाँड्नु पर्यो, त्यसलाई डिभिडेन्ड भन्छ। ल डिभिडेन्ड पेड भनेर त्यहाँनिर दिएको छ 25,000, ल तिरेपछि पैसा गयो। ल यति भयो हाम्रो। ल यो प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई इन्डाइरेक्ट योभन्दा धेरै खासै आउँदैन। ल total cash flow from financing activity हामीले आज हिसानकोबाट गरेको, हिसानले दिन पनि सक्छ है। ल यो दुईटा जोड्दा माइनस 75, 1 लाखमा 75 घटाउँदा 25,000 प्लसमा आयो, प्लस भनेको पैसा आयो होइन। हामीले तिनवटा एक्टिभिटिज थियो, यो फाइनेन्सिङबाट पैसा आयो, इन्भेस्टिङबाट गयो, यो हाम्रो अपरेटिङबाट आइरहेछ। अब हामीले ओभरअल चेन्ज हेर्नुपर्छ। ल net change in cash in cash equivalent लेख्नुहुन्छ अथवा क्यास ब्यालेन्स लेख्नुभयो। यसमा तिनवटा हेर्ने, अपरेटिङबाट पैसा आयो, ल 1 अपरेटिङबाट पैसा आयो प्लस इन्भेस्टिङबाट 20,000 गयो माइनस फाइनेन्सिङबाट आएको छ प्लस 3 गर्दाखेरि अब कति पैसा आयो त यहाँनिर। ल अपरेटिङबाट 1,35,000 आयो, इन्भेस्टिङबाट 20,000 गयो र फाइनेन्सिङबाट 25,000 आएको छ र यो वर्ष बिजनेसबाट 1,40,000 पैसा आयो। अनि तपाईँलाई मैले धेरै पटक भनेको छु, अघिल्लो भिडियोमा पनि भनेको छु, तर अघिल्लो भिडियो पनि राम्रोसँग हेर्नु होला।
र त्यहाँनिर तपाईँले एउटा क्यास दिन सक्छ। अब cash at bank, cash in hand भनेर दिन्छ फर्स्ट, कहिलेकाहीँ सेकेन्ड इयरको ब्यालेन्स नदिन सक्छ। यो क्वेसनमा सायद नदिए जस्तो लागिरहेछ मलाई। यहाँनिर तपाईँलाई दिएको रहेछ ल क्यास एट ब्याङ्क भनेर, क्यास एट ब्याङ्क भनेर पहिलो वर्ष यससँग 45 थियो, अनि यो वर्षको एन्डमा आउँदाखेरि 1,85,000 भनेको छ है। यो ओल्ड is गोल्डमा मैले भनेको छु तपाईँलाई पेज नम्बर 288 र 89 मा छ, ए सरी 389 र 388 मा एडभान्स सरस्वतीबाट। यहाँनिर तपाईँले अहिले के भन्न खोजेको भन्दा अघिल्लो वर्ष संस्थासँग 45,000 मात्र थियो, यो वर्षको अन्तिममा आइपुग्दा बढेर 85 भयो। किन 85 भयो भने एक लाख चालिस आयो नि त यसपालि, होइन त? यसपालि एक लाख चालिस आयो, पहिलो वर्षको 45 छ, अनि वान लाख फोर्टी र 45 जोडेपछि त 85 भयो नि त। यो भेल्युमा क्यासको बिगिनिङ भेल्यु जोडेपछि इन्डिङ आउनुपर्छ। यो वर्ष एक लाख चालिस आयो, यो संस्थासँग प्रिभियस इयरको नि केही सर्टन नम्बर क्यास रहेछ। ल opening cash and bank balance, ल ब्यालेन्सलाई मैले सर्टमा लेखेँ। ल एक लाख चालिस अहिले आयो, पहिलाको 45 छ, अनि दुईवटा पैसा जोड्दाखेरि वान लाख एट्टी फाइभ भयो। ल यो चाहिँ एन्सर हो। क्यास त्यो हाम्रो क्यास फ्लो गर्दा त्यो क्यास एन्ड ब्याङ्कको त्यो जुन क्लोजिङ हुन्छ त्यही क्लोजिङ चाहिँ हाम्रो एन्सर हो। यसलाई लेख्छौँ क्लोजिङ क्यास ब्यालेन्स। यसरी गर्नुभयो भने तपाईँले इन्डाइरेक्ट मेथड आयो भने पनि गर्न सक्नुहुन्छ। ल यो यसरी चाहिँ इन्डाइरेक्टको चाहिँ तयारी गर्नु होला है त। ल।